संजिता धमला वास्तवमै भने मिसनमा आएको मान्छे हो, मिसनमा आएको मान्छे हो होइन, मिसन पुरा नभएको हो। त्यो भएको हुनाले त्यो चिजलाई चाहिँ अहिले यत्रो प्रमाण हुँदा त यसो गरिरहेछन् भने यदि त्यो प्रमाण नभएको भए होइन के गर्थ्यो होला त? संजिता धमलाले त हर्क साम्पाङले मलाई बलात्कार गरौँ पनि भनिदिन सक्थ्यो रहेछ नि त भने त।
यही तरिकाले हो भने त।
अब भन्नै म यो विषयमा अलिकति नबोलाउँ जस्तो लागिरहेको थियो होइन, तर सचेत नागरिक हैसियतले मेयरलाई, मेयर भनेको त नगरको रखवाला पनि हो भनेपछि त प्रश्नहरू गर्न पाइन्छ र मेयरले पनि प्रश्न सुन्ने धैर्य त राख्नुपर्छ र त्यो साँच्चै जेन्युन समस्या हो भने त्यसमा सुनवाई गर्नुपर्छ, त्यो विषय पनि छन्।
हो हो हो, मजाले।
तर प्रस्तुति कस्तो भइदियो भने यसरी नै यसो इङ्गित गरेका छन्, प्रश्न भनेको छ पहाडबाट आउने विद्यार्थीहरू भनेपछि त पहाडबाट त थुप्रै विद्यार्थी धरानमा आउँछन्, अब त्यो विद्यार्थीहरू धरानमा आउँछन् कि आउँदैन त अबदेखि होइन, यो कुरोले गर्दाखेरि भनेपछि यो गम्भीर विषय हो कि होइन त?
हो हो, यो कुरोले गर्दा।
होइन त साँडेलाई बजारमा छोडे जस्तै छोडेको छ, मनपरी बोल्दै हिँडिरहेछ, त्यति बेला त बोल्यो बोल्यो पटक पटक अझै बोल्दै रहेछ। नगरपालिका जस्तो गरिब त्यो त हाम्रो सबैको त सार्वजनिक स्थानमा आएर होइन होला, म प्रमाण दिन्न भन्न नि पाउँछ होइन, म दिन्न, म मेयरलाई दिन्न भन्न पनि पाउँछ नि होइन, स्वतन्त्रको कुरो हो।
स्वतन्त्र हो, हो।
तर सार्वजनिक स्थानमै मसँग छ, नेपाल सरकारले गरेको सार्वजनिक सुनवाईमा भनेको छ प्रष्ट, म संजिता धमला यहाँ बस्छु, यस्तो खान्छु, यस्तो वर्णको मसँग प्रमाण छ भनेपछि त उसको गोपनीयता केमा राखिदिनु पर्यो हामीले होइन।
प्रमुख अतिथिको रूपमा मेयर साहब जानुभएको
यस्तै कुरोले गर्दै प्रशासनले चाहिँ यसलाई केही नलिने हो भने हर्क साम्पाङमाथि केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसले नेपाल सरकारले लिनुपर्छ पर्दैन। नगरपालिकामा लछार पछार कुटपिट गरिएको भनेको छ, कहाँ त्यहाँ कुटपिट गरिएको छ?
छैन नि।
निकालेको छ। जो कसैले पनि त्यस्तो सार्वजनिक स्थानमा आएर त्यस्तो गलत हरकत गर्छ भने छोडिदिने त। र अर्को कुरो भनेको प्रशासनले यो सबै प्रमाणित भएको कुरो बोलेको अभिव्यक्तिहरू पक्रेर ले भन्नु नै सक्छ नि त प्रशासनले। किन ले भन्दैनन् भन्दाखेरि चाहिँ सबै जोडिँदाखेरि चाहिँ अगाडि संजिता धमला होइन
फ्रन्ट साइडमा भयो।
फ्रन्ट साइडमा साडी लगाएर आएको छन् होइन, पछाडि दौरा सुरुवाल लगाएर।
गरिरहेको छु अहिलेसम्म। यहाँहरू पुल बनाउँदै हुनुहुन्छ तपाईँहरू होइन? यो पुल चाहिँ दाइ लगभग लगभग अब यसलाई नै फिनिसिङ गर्नु मात्रै बाँकी हो अब।
अब यो मेन फ्रेम अब कम्प्लिट भयो, यसलाई फेरि अब जोडेर त्यहाँ फिक्स गर्छौँ।
हजुर।
गरेपछि त्यो माथि ब्ल्याक सिट लगाएर होइन त्यसको रेलिङहरूको काम अब पानी अलिक घटेपछि, अब यो पानीमा त सामानहरू झर्छ अथवा मान्छे झर्ला होइन, अलिक गाह्रो हुन्छ।
हजुर हजुर। हजुर हजुर।
यसलाई अलिक पानी घटेपछि सायद त अब भोलिदेखि अलिक कम होला पानी।
यो पुलमा मुनि प्लेन सेट लगाएर हामीले पक्र्ने रेलिङहरू पनि हुन्छ नि हुन त होइन?
रेलिङ हुन्छ, रेलिङ हुन्छ, रेलिङ हुन्छ नि, रेलिङ भएन त सेफ्टी नै भएन नि।
रेलिङ भएन भने त। हजुर हजुर।
रेलिङ यता पनि हुन्छ, उता त्यो वालमा पनि हुन्छ, त्यो हिँड्ने बाटोमा पनि।
जस तर यो आजको बाढी त लगभग लगभग निकै ठुलो नै थियो होइन?
यो धेरै वर्ष पछाडिको यो सबैभन्दा ठुलो बाढी हो यो, किन असारमा यत्रो बाढी आएको थिएन यो।
हजुर।
यो पहिला पहिला चाहिँ भदौतिर आउँथ्यो, साउनको भेल भन्थ्यो नि।
हजुर
हुनु त यसपालि भदौसम्मै पानी छ भनेर भन्छन् होइन मौसमविदहरूले। त्यो भएको हुनाले अब नदीको छेउछाउ होइन, भिरको मुनि बस्नुभएकाहरू अथवा लामो यात्रा गर्ने यात्रीहरूले एकदम सचेत भएर बस्नुहोला, किनभने जनधनको क्षति हुनसक्छ।
हजुर हजुर।
किनभने हामी आफैले चाहिँ सतर्कता नअपनाउनको कारणले गर्दाखेरि क्षति हुने हो नि त। अब खोलाको छेउमा बसे त बाढी आउँछ, बाढी आएपछि त बगाउँछ होइन।
हो, बाढी आउँछ।
प्रकृतिसँग पौठी चौडी खेलेर सकिँदैन, त्यो भएको हुनाले हामी भाग्नु नै उचित हो।
होइन, उखानै छ नि, आगो पानीसँग चाहिँ तपाईँको ख्याल ठट्टा पनि नगर्नु भन्छ नि त होइन?
हो, त्यो भन्नाले अब अधिकांश हाम्रो सुकुम्बासी बस्तीहरू यस्तै ठाउँमा बसाइएको छ होइन।
हजुर हजुर।
त्यो नबसाइनु पर्थ्यो खासमा होइन। अब बसिगए, बसेकोलाई बिस्तारो अब सधैँभरि त्यहाँ राख्नु हुँदैन। त्यहाँ त्यो त्यस्तो खतरा ठाउँबाट चाहिँ बिस्तारो हामीले चाहिँ उनीहरूलाई चाहिँ अरू ठाउँमा स्थानान्तरण गर्नुपर्छ होइन जस्तो लाग्छ।
त्यसको कामहरू सायद अब हुन्छ होला बिस्तारै, अब त गर्नु।
अब लगभग त यो पुल जुन तपाईँहरूले भन्नुभयो यो कति नम्बरदेखि पो बनेको भन्दै हुनुहुन्थ्यो अस्ति? 16, 17, 18।
यो घाँस सुरुमा चाहिँ 2115, 2116, 2117को थियो होइन।
हजुर
पछि फेरि अब राम्रो चिजको त्यही त सबैले अब मन पराउँछन् अन्त कि लु म 2113 पनि जोडिने भन्नुपर्छ।
हजुर हजुर, हाई हाई हुन्छ। अँ अँ।
2113 भनेको त निकै पुरानै हो, झन्डै झन्डै 2113हरू भनेको त अहिले 80 वर्ष 85 वर्ष
ए ए, त्यो नम्बरले, नम्बर सिस्टमले हो भने त्यो 13 भनेको निकै पुरानो।
को हुनुहुन्छ होला सायद। अनि त्यसरी अनि 14 जोडियो, अनि 15 16 17 त थिँदै थियो होइन। ए 15 16 थियो, फेरि 17 पनि जोडियो भनेपछि यसरी आएको हो यो चाहिँ। अनि त्यसलाई नै ब्रिजको नाम पनि अब मैले फेरि 2115 र 2116 वाला फ्रेन्डसिप ब्रिज भनेर राखेको।
हजुर।
त्यो चाहिँ उहाँहरूलाई त्यो चिजले निकै टच गरेछ, छुएछ, किनभने उहाँहरूको एउटा इतिहास हो, पहिचान हो नि त त्यो त।
ए हजुर, हो हो हो।
अनि ल हामी पनि गर्छौँ गर्छौँ भनेर अनि गर्नुभएछ। अनि त्यसरी यो अहिले जोडिएको
भनेपछि अहिले 13देखि लिएर
5वटा सिरियल
5वटा जोडिसकेको छ। भनेपछि उनीहरूलाई भनौँ न, तपाईँले जुन एउटा त्यो राखेकोले गर्दा इम्प्रेस परिसकेपछि लु हामी पनि गर्छौँ भन्ने उहाँहरूबाटै आएर तपाईँहरूले यो
त्यसरी आएको कारणले गर्दा ठिक छ। अब किनभने हामी त अब जति आए पनि हामी त गर्दै नै हो, हामीलाई यो संरचना चाहिएको छ।
के छ दाइ, कति पर्सेन्ट जति चाहिँ यो पुलको अब हामी सकियो भन्न सकिन्छ?
अब हाम्रो 70% सकियो, 70% सकियो, अब 30% अझै बाँकी छ।
हजुर।
यो पानीले गर्दाखेरि कामै गर्नु दिएको छैन। खास यो हिजै ल्याउने राख्ने भनेको हिजो पानी परेर हिजो पनि डिस्टर्ब हो, ढुवानी पनि पाइएन, त्यो भएर आज अलिक रह्यो पानी, त्यो हतार लिएर आएको।
ओके, म अलिकति थोरै कुरा म प्रसङ्गलाई मैले बदल्न चाहेँ। तपाईँको अहिले जुन सामाजिक सञ्जालमा निकै नै अहिले चर्चामा आइरहेको मेयर साहबसँगको एउटा कुरो छ, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँको बुझाइमा अलिकति भनिदिनुहोस् न।
अहिले धरानमा जुन यो एक किसिमको के भने यो अराजकता नै हो, यो अराजकताको पराकाष्ठा हो होइन।
हजुर। अँ अँ।
एउटा व्यक्तिले होइन
हजुर।
एउटा नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रता छ भन्दैमा होइन, त्यहाँ पनि छ नि त के के बोल्ने पाइन्छ भनेर बोल्ने हो भनेर होइन।
हो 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 हो।
साँच्चै नै मैले सबैभन्दा पहिला चाहिँ मेरो लागि चाहिँ बोल्नुपर्छ। यदि मलाई प्रत्यक्ष त्यो कुरोले असर गरेको छ होइन, मलाई हानि पुगेछ, गर्दैछ भने सबैभन्दा प्रथम मैले मेरो लागि बोल्नुपर्छ। दोस्रो कुरो भने समाजमा पनि भइरहेछ त्यस्तो कुरो भने समाजको लागि पनि बोल्नुपर्छ होइन। म त समाजमा बस्छु नि त।
हो हो हो।
तर यो त्यो कुनै एउटा कार्यक्रममा त्यो पनि सार्वजनिक सुनवाई नेपाल सरकारकोले गरेको, त्यो स्थानीय सरकारले गरेको पनि होइन, नेपाल सरकारले गरेको एउटा सार्वजनिक सुनवाईमा जुन अभिव्यक्तिहरू आयो त्यहाँ होइन, त्यसकै श्रृङ्खलाबद्ध रूपमा यो अहिले आइरहेछ।
हजुर हजुर। हो हो
यसले के हुँदैछ भने अराजकता बढ्दैछ। अनि वाक स्वतन्त्र छ, नागरिकता स्वतन्त्र छ भनेर भन्दैमा जे पनि गर्न पाइँदो रहेछ भन्ने भइरहेछ। अब त्यसलाई सम्बन्धित निकायहरूले यसलाई चाँडोभन्दा चाँडो समाधान नगरेको खण्डमा यो त फेरि बढ्छ।
हो हो।
यो अहिले कसैलाई कसैले आक्षेप लगाउँदा रमाइराखेको होला न, एकदम ठिक गरे, गुड जब बहिनी भन्नेहरू पनि छन् होइन।
छन् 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 छन्।
अनि त्यो चिजले भोलि उसलाई गर्यो भने चाहिँ के गर्ने होइन?
हो हो
त्यति बेला त हामीले उल्टै गएर उसलाई त मिलेर गएर हान्दा नि भयो नि त होइन। त्यसो भने त त्यही तरिकाले हो नि त।
हो, त्यही तरिकाले हो भने त।
भनेपछि त त्यो गर्न दिने त होइन, होइन नि त। त्यो भएको कारणले गर्दाखेरि गलत हुन्छ भने गलतलाई गलत भनेर त्यसलाई चाहिँ कानुनी प्रक्रियाबाट त्यसलाई चाहिँ कारबाही गर्ने हो क्या। त्यो भएर प्रशासन छ होइन।
हो हो
तर बडो बडो कस्तो अचम्म लागिरहेछ भने यति संवेदनशील विषय उठाएको हो त्यो चिज समाजमा भइरहेको होला, कसैले गरिरहेको होला, तर त्यो सिधै मेयर हर्क साम्पाङको कारणले गर्दा भयो भन्ने जुन तरिकाले त्यहाँ डाइभर्ट गरियो नि, त्यो बायस छ क्या त्यो भनाइ नै।
हो हो।
यसले के गर्छ भने त त्यहाँनिर एउटा व्यक्तिसँग होइन, मेयर हर्क साम्पाङसँगको एउटा त्यो बिचको द्वन्द्वको कारणले गर्दाखेरि त्यो सबै चिज चाहिँ हर्क साम्पाङले गरेको भन्न पाइन्छ त? पाइँदैन नि,
किनभने योभन्दा पहिले पनि त यस्ता गतिविधिहरू थियो नि त।
भइरहेको थियो, यो त अहिले भइरहेछ। प्रशासनले चुप लागिरहेको अवस्था हो नि, प्रशासनलाई थाहा छ सबै कुरो होइन, त्यस्ता हुन्छ भनेर। तर यसरी नै यसो इङ्गित गरेका छन्, प्रश्न भनेको छन् पहाडबाट आउने विद्यार्थीहरू भनेपछि त पहाडबाट त थुप्रै विद्यार्थी धरानमा आउँछन्।
हो
अब त्यो विद्यार्थीहरू धरानमा आउँछन् कि आउँदैन त अबदेखि होइन, यो कुरोले गर्दाखेरि भनेपछि यो गम्भीर विषय हो कि होइन त?
हो, यो कुरोले गर्दा
अनि अर्को कुरो भनेको मसँग प्रमाण छ भनिरहेछ, बोलाउने प्रमाण ल्याऊ बहिनी भन्ने, अनि प्रमाण छैन भने कानुनी उपचारमा जाने हो नि त। तर यस्तो तरिकाले छोडिएको छ होइन, त साँडेलाई बजारमा छोडे जस्तै छोडेको छ, मनपरी बोल्दै हिँडिरहेछ। त्यति बेला त बोल्यो बोल्यो, पटक पटक अझै बोल्दै रहेछ। नगरपालिका जस्तो गरिबमा त्यो त हाम्रो सबैको त सार्वजनिक स्थानमा आएर होइन, ठिक छ, समाजका त्यस्ता समस्याहरूको बारेमा नागरिकको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले मेयरलाई, मेयर भनेको त नगरको रखवाला पनि हो भनेपछि त प्रश्नहरू गर्न पाइन्छ र मेयरले पनि प्रश्न सुन्ने धैर्य त राख्नुपर्छ र त्यो साँच्चै जेन्युन समस्या हो भने त्यसमा सुनवाई गर्नुपर्छ, त्यो विषय पनि छन्।
नागरिकले हो मजाले।
तर प्रस्तुति कस्तो भइदियो भने त्यो देखाएर यता सिधै व्यक्ति हर्क साम्पाङलाई हान्ने होइन नि त, मेयरलाई पो त्यो कुरो त भन्ने हो त होइन।
पछिल्लो समयमा त
मेयरको रूपमा मेयरलाई भन्दैछु भनेर आउने हो क्या, मेयरलाई भन्ने हो। तर त्यहाँ त व्यक्तिलाई हिजो हर्क साम्पाङले के गर्यो, के खायो, कसो गर्यो भन्ने विषयहरू त्यहाँ जुन नगरपालिकामा आयो नि, त्यो वास्तवमै गलत हो।
हो हो हो,
त्यो गलत प्रविधिबाट, त्यो गलत मानसिकता हो होइन।
जे को लागि बोलाइएको थियो होइन,
त्यो होइन नि, होला म प्रमाण दिन्न भन्न नि पाउँछ होइन, म दिन्न, म मेयरलाई दिन्न भन्न पनि पाउँछ नि होइन। अनि त्यो त पाएँ त, म मेयरलाई दिन्न, म प्रशासनलाई दिन्छु अथवा गृहमन्त्रीलाई दिन्छु भन्नु नि पाइयो होइन, अथवा पत्रकारलाई दिन्छु भन्नु नि पाइयो, त्यो त उसको स्वतन्त्रको कुरो हो।
पायो, स्वतन्त्र हो हो
तर सार्वजनिक स्थानमै मसँग छ भनेर भनेको कारणले गर्दाखेरि मेरो गोपनीयता भङ्ग भयो भन्ने कुन अभिव्यक्तिहरू आइरहेछ होइन। र
हो हो।
केही धरानकै नेताहरूले पनि, पूर्व नेताहरूले पनि त्यो अभिव्यक्ति दिएका छन् कि उसको चाहिँ व्यक्तिगत स्वतन्त्रता छैन होइन, के अरे गोपनीयता हुँदैन, व्यक्तिगत गोपनीयता भनेर भनेछ। ए बाबा होइन, सुन्दैन अनि त्यो कुरै नबुझिकन अभिव्यक्तिहरू दिँदो रहेछन् भने चाहिँ यहाँबाट प्रश्न हुन्छ। त्यत्रो नेपाल सरकारले त्यो धरान उपमहानगरपालिकाले गरेको सुनवाई पनि सार्वजनिक सुनवाई पनि होइन, नेपाल सरकारले गरेको सार्वजनिक सुनवाईमा भनेको छ प्रश्न, म संजिता धमला यहाँ बस्छु, यस्तो खान्छु, यस्तो वर्णको मसँग प्रमाण छ भनेपछि त उसको गोपनीयता केमा राखिदिनु पर्यो हामीले होइन, केमा चाहिँ राखिदिनु पर्यो त?
प्रमुख अतिथिको रूपमा मेयर साहब जानुभएको
राख्नै परेन नि। उसले बरु चाहिँ त्यसरी सार्वजनिक नभइकन मसँग यस्तो छ भनेर होइन, कसैले अब मेरो गोपनीयता नखोलाइदिनु भन्ने तरिकाले आएको भए
सम्पर्क गरेर ल तपाईँलाई म त्यो दिन्छु।
दिन्छु, यो दिन्छु, प्रमाण दिन्छु, तर मेरो चाहिँ गोपनीयता चाहिँ भङ्ग नगरिदिनु भन्दा पाउँछ फेरि। तर यहाँ त त्यत्रो सार्वजनिक सुनवाईमा प्रशासनको अगाडि भनिरहेछ होइन, बडो अचम्म छ। अनि त्यो कुरोहरूमा प्रशासनमा सिरियस नै छैन कि क्या हो होइन। अनि एउटा साधारण व्यक्तिले यतिको गर्छ भने साँच्चै नै यहाँ साँठगाँठ भएको व्यक्तिले त के गर्ला होइन, अथवा पहुँच भएको मान्छेले त भोलि यस्तै कुरोले गर्दै प्रशासनले चाहिँ यसलाई केही नलिने भने हर्क साम्पाङमाथि केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसले नेपाल सरकारले लिनुपर्छ कि पर्दैन?
पक्कै पनि, पक्कै पनि हो,
नेपाल सरकारको सुरक्षा निकाय लिनुपर्छ कि पर्दैन होइन? त्यो प्रष्ट इभिडेन्स छन्। नगरपालिकामा लछार पछार कुटपिट गरिएको भनेको छ, कहाँ त्यहाँ कुटपिट गरिएको छ?
छैन नि,
निकालेको छ। जो कसैले पनि त्यस्तो सार्वजनिक स्थानमा आएर त्यस्तो गलत हरकत गर्छ भने छोडिदिने त,
सम्भावना हुँदैन नि।
त्यसले त प्रशासनले त जसरी पनि नियन्त्रणमा लिन्छ नि त।
होइन त्यो
त्यो नियन्त्रणमा लिने क्रममा पछारियो होइन, त्यो स्वाभाविकै हो। त्यो धरपकड जस्तै भयो, त्यहाँनिर पक्रेर लाठी हानेको होइन, बुटले हानेको कहीँ केही छैन। भनेपछि त यत्रो प्रमाण हुँदा त यसो गरिरहेछन् भने यदि त्यो प्रमाण नभएको भए होइन के गर्थ्यो होला त?
संजिता धमलाले त हर्क साम्पाङले मलाई बलात्कार गर्यो पनि भनिदिन सक्थ्यो रहेछ नि त। भने त
यही तरिकाले हो भने त।
अब भन्नै म यो विषयमा अलिकति नबोलाउँ जस्तो लागिरहेको थियो होइन, तर अराजकताको सीमा नाघिसकेको कारणले मैले बोल्न बाध्य भएँ होइन। संजिता धमला वास्तवमै भने मिसनमा आएको मान्छे हो, मिसनमा आएको मान्छे हो होइन, मिसन पुरा नभएको हो। त्यो भएको हुनाले त्यो चिजलाई चाहिँ अहिले फेरि पुनरावृत्ति गरिएको मात्रै हो क्या। किनभने बेला बेला त्यो हानिराख्ने होइन, लडिहाल्छ कि लड्यो भने चाहिँ बजारिहाल्ने भन्ने नै हो अहिलेको यो हेर्दाखेरि।
हो हो, योभन्दा पहिले पनि त उहाँले त
संजिता धमला धरानकै मान्छे हो होइन, धरानकै मान्छे हो, धरानमै व्यापार गर्ने मान्छे बाट फाइनेन्स भएको व्यक्ति हो, यो कुरो प्रष्ट छ।
हो
नत्र भने संजिता धमलाको एउटा स्ट्याटस हेर्ने भने त ऊ वास्तवमा पत्रकार पनि होइन नि त। पत्रकार हो त होइन, पत्रकारतिर गएर उसले आय गरिरहेको छ त छैन।
हो, छैन छैन
उसको युट्युब च्यानल हामीलाई थाहा छ, मोनिटाइज पनि सायद भएको छैन होला,
छैन।
पेज पनि मोनिटाइज भएको छैन। भनेपछि कुनै पनि मिडिया हाउसमा उसले सेलरी पाएको छैन
एउटा पूर्वेली न्युज भन्नेमा चाहिँ एउटा काम गरिराखेको भन्ने चाहिँ अनलाइनमा।
होइन। त्यो त अगाडिको कुरो हो, त्यो त धेरै अगाडिको कुरो हो। अनि भनेपछि त उसले अनलाइनमा गर्थ्यो भने त काहीँ न काहीँ उसको बाइट्सहरू त आउँथ्यो होला नि योभन्दा अगाडिसम्म होइन।
हो हो, यो
कहीँ छ त बाइट्स होइन? संजिता धमलाको कहीँ बाइट्सहरू आएको छ त छैन। भनेपछि त ऊ पत्रकार हुँदै होइन। ऊ एउटा उसले चाहिँ आफैलाई पत्रकार म हो भन्नुभन्दा बरु म फ्रिल्यान्सर हो भन्नु। पत्रकार भने चाहिँ कुनै मिडिया हाउसमा कुनै उसमा एसोसिएट हुनुपर्छ भन्ने छैन, फ्रिल्यान्स पनि हुन्छ होइन, फ्रिल्यान्स गर्नु पाउँछ होइन।
पक्कै पनि
तर एउटा चाहिँ धरान जस्तो ठाउँमा बसेर होइन, राम्रै लाउँदा राम्रै खाँदा खर्चहरू त हुन्छन् होइन। ती खर्चको स्रोतहरू पक्कै पनि अब खोज्छन् होला होइन त।
खोज्छ नि, हो हो, अँ अँ
छानबिन भने त सबै खोज्नु पर्यो होला नि त। भनेपछि त कहाँबाट आउँछ भन्ने कुरो हो नि त्यो चिजहरू होला, आफ्नो पुर्ख्यौली सम्पत्ति होला, आफ्नो पुर्ख्यौली सम्पत्तिबाट गरिराखेको होला, त्यो कुरो फरक हुन् होइन, त्यो पनि हुनसक्छ। तर संजिता धमला एउटा मिसनमा आएको व्यक्ति हो। हामीले धेरै अगाडि नै संजिता धमलाको बायोडाटा सबै हेरेर बुझेर हामीले संजिता धमलासँग होइन लाई संजिता धमला चाहिँ हामीले चाहिँ अलिकति अवे राख्नु कारण चाहिँ त्यो, किनभने श्रमदाता भनेर आउँदाखेरि त हामीले त रोक्ने कुरो त आएन होइन।
आएन आएन, अँ
चोर डाका गुन्डा फटाहा फटाई होइन गुन्डिनी जस्तो सुकै भए पनि हामीले त श्रमदाता भनेपछि त सम्मान गर्नुपर्छ।
सम्मान हो,
त्यो हिसाबले हामीले श्रमदाताको हिसाबले हामीले त्यति बेला सम्मान गरेको। जब त्यो कुरोहरू थाहा पायो, मिसनमा आएको होइन, उसको मिसन थियो क्या एउटा, त्यो मिसन पुरा नभएको अहिले त्यो यो जति पनि अहिलेको पछिल्लो अवस्थाको छ नि यो अराजक शैली भनेको चाहिँ त्यो मिसन पुरा भएको भए
हो हो, सम्भवतः
यो कुरै आउँदैन थियो होइन। अहिले सायद हर्क साम्पाङकै गुणगान गाएर पनि हिँड्थ्यो होला होइन। तर त्यो मिसन सफल नभइसके पछाडि यो चाहिँ अझै पनि गर्न सकिन्छ कि भन्ने एउटा मौकाहरू हेरिरहेको र बेला बेलामा चाहिँ त्यस्तो अभिव्यक्ति दिइरहेको कारणले गर्दाखेरि यो प्रायोजित हो भनेर हामी प्रष्ट भन्न सक्छौँ। र अब त्यो भएको हुनाले सार्वजनिक स्थानमा बोल्दाखेरि चाहिँ प्रमाण चाहिन्छ।
कुनै व्यक्तिमा बोलेको भए
मसँग यथेष्ट प्रमाण भएको छैन, त्यो भएर अहिले म ग्यारेन्टी दिँदिनँ, म यही भनेर भन्दिनँ होइन। हामीलाई आशंका हो त्यो चाहिँ होइन, यसरी भन्न सकिन्छ। तर संजिता धमलाले चाहिँ मसँग प्रुफ छ भनेर एउटा समुदायलाई नै एउटा इङ्गित गरेर भनेको कारणले गर्दाखेरि यो अहिलेको समस्या आएको। र धेरैजनाले हर्क साम्पाङलाई अहिले गाली गर्नेहरू पनि छन् होइन। संजिता धमलालाई किन चलाएको, एउटा साधारण व्यक्ति भन्छन् है, एउटा साधारण व्यक्तिलाई चाहिँ तोपले हानेर मार्न खोजिँदो रहेछ भन्छन्, त्यत्रो शक्ति प्रयोग गर्यो भन्छ।
संजिता धमला प्रथम कुरो त एउटा व्यक्ति हुँदै होइन, यो कारणले नै पुष्टि हुन्छ। यत्रो दिन भइसक्यो संजिता धमला अझै प्रशासनकै अगाडि, हिजो पनि प्रशासनकै अगाडि थियो होइन, जिल्ला प्रशासनमा हिजो बसिरहेको थियो होइन। भनेपछि अब संजिता धमला एक्लै रहेछ त,
भनेपछि उसको ब्याकग्राउन्ड त
त्यो भएको कारणले गर्दा र मेयरले किन एक्सन लिनु पर्यो भन्दा त सार्वजनिक स्थानमा अघि नै मैले भने नगरको रखवाला भएको हुनाले धरान नगरभित्र भइरहेको सार्वजनिक सुनवाईमा नेपाल सरकारको भए पनि स्थानीय सरकारको प्रमुख भएको हैसियतले त्यो अभिव्यक्तिहरू आउँदा पक्कै पनि नगर प्रमुखले त्यसको विषयमा चासो लिनु स्वाभाविक हो होइन।
चासो
त्यो समग्र सार्वजनिक रूपमा त्यो दिएको अभिव्यक्तिको कारणले गर्दा प्रमाण छ भनिसकेको पछाडिको यो काण्ड हो, कारण हो।
कुरो आइसकेपछि
नत्र भने हिजो पनि गर्थ्यो होला नि त। हिजो चाहिँ संजिता धमलाले 7 ट्र्याक्टरको भूकम्प ल्याउँछु भनेको होइन त।
हो हो
त्यसो भने त त्यो त्यति बेला पनि त मेयरले बोलाएर यस्तै स्पष्टीकरण लिनु सक्थ्यो नि त। तर ऊ त्यति बेला व्यक्तिगत रूपमा गरेको कारणले गर्दाखेरि त्यो एउटा व्यक्ति मात्रै भयो नि त त्यति बेला। तर अहिले त पुरा सार्वजनिक स्थानमा भनेको कारणले गर्दाखेरि यो प्रमाण मागेको हो होइन, हो त्यसरी बुझ्नुपर्छ। र यो बेला बेलामा यो आइरहन्छ नि, यो आइरहनु चाहिँ अब आफ्नो एउटा सपना पुरा नभएपछि मान्छे कति पागलपन हुन्छ त होइन।
हो हो हो
त्यो पागलपनको पराकाष्ठा हो। धेरै हाम्रो दिदीबहिनीहरूले संजिता धमलालाई अझै पनि म खत्तम हो म भन्दिनँ, धरानको हो, धरानको नारी हो होइन, धरानमै बस्ने हो, धरान साझा घर हो भनेपछि त घरभित्र बसिसक्ने एउटा वातावरण त आफूले पनि बनाउन सक्नुपर्छ क्या होइन। अनि साझा घरमा बसेपछि त रैँदालाई मचाएपछि त निकालिदिन्छन् होइन। भोलि धरानले निकाल्नु पनि सक्नुपर्छ यस्तो। यदि राज्यले प्रशासनले के गरेन भने समाज ठुलो हो नि त होइन, समाजले बहिष्कार गर्यो भने कहाँ जान्छ त होइन।
हो
त्यो भएर समाजले त्यस्तो तत्त्वहरूलाई बहिष्कार गर्नुपर्छ। अहिले जति ती खराब नेताहरूलाई अहिले जनताले बहिष्कार गर्न सुरु गरिसके नि, त्यस्तै सच्चिने मौका पनि दिने, सच्चिँदैन बहिष्कार गर्ने होइन। अनि त्यस्तो अराजक गतिविधि गर्दा पनि फेरि समाजले चाहिँ ढाडस दिनेछौँ क्या। देखिहाल्यो पूर्व जनप्रतिनिधिहरूले स्याबास छोरी भनेर होइन भन्दाखेरि उहाँहरूको म त शङ्का लाग्छ क्या, कसरी जनप्रतिनिधि भयो होला, कसरी मेयर उपमेयर वडाध्यक्ष सदस्य कसरी पार्टीको उपल्लो नेता हुनुभयो होला जान्छ कि एउटा त्यति पनि सुझबुझ नराखिकन त्यस्तो अभिव्यक्तिहरू दिँदाखेरि संजिता धमला साँच्चै राम्रो हुँदा हुँदै पनि हामीले यस्तो किसिमको अभिव्यक्तिहरू दिएको भए होइन, त्यो स्वाभाविक हो होइन।
हो हो हो
एउटा धरानको बदनाम गरिरहेछ यार, एउटा समुदायको बदनाम गरिरहेछ होइन। भोलि पहाडको बाट आउने स्टुडेन्टहरूले चाहिँ धरानमा यौन व्यवसाय गरिरहेछ भनेर भन्दाखेरि त्यसले भोलि त्यही स्याबास भन्नेकै फलानाको छोरीले पनि यसो गर्दैछ भनिदियो भने के हुन्छ होइन।
पढ्नै नपाउने त अब
अहिले त रमाइरहेछ, फलानाको छोरी पनि यसो गरिरहेछ भन्ने हो नि त त।
हो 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 हो
किनकि त्यो मान्छेहरू त पहाडबाटै झरेको नि, धरान भनेको 90% भन्दा बढी चाहिँ पहाडबाट आएको हो भनेर त्यो जनप्रतिनिधि पनि पहाडबाटै आएको होइन, उसका पनि छोराछोरी छन्।
पहाडबाटै आएको।
अनि त्यो त उसलाई पनि भनेको नि, तर स्याबास दिइरहेछ भनेपछि उसको छोरी पनि त्यस्तो रहेछ भन्ने बुझिएन त, बुझ्नु पऱ्यो नि त।
स्वयं आफैले आफैलाई
किनकि त्यसो भन्दा मलाई आँच पुगिरहेछ क्या, किनकि मेरो पनि छोरीलाई भनेको भन्ने म महसुस गर्छु, किनकि हामी पहाडबाट झरेको हो होइन।
पहाडबाट झरेको हो नि त। हो
भनेपछि यस्तो अभिव्यक्ति दिँदाखेरि त्यस्तो ढाडस दिनुसम्मको कहाँसम्मको त्यो एउटा नैतिकता हो त उनीहरूको चाहिँ होइन, होइन नि त पक्कै पनि। अनि अहिले हामीले कति त्यस्ता चिजहरू सहेको छौँ क्या। साँच्चै हिजोको जस्तो अवस्था भने अहिले काँटाकाँटो स्थिति हो होइन त। हिजो औँला मात्रै ठडाउँदाखेरि औँला भाँचिदिने जमातहरू यही जमात होइन त, अहिले स्याबास भन्नेहरू अहिले एक ठाउँमा बसेका छन्, भलै अहिले एक ठाउँमा बसेर चिया चमेना गर्छन्, तर हिजो त औँला मात्रै ठडाउँदाखेरि बोल्नु पनि परेको छैन।
हो
यसो गर्दाखेरि आएर काराकुरो औँलै भाँचेर गोजीमा हालेर लाने अरे नि त। अनि कति त्यस्ता शब्दको आरोपहरू स्ट्याटसहरू लेख्दा पनि त हामी त चुप लागेको छ। हर्क साम्पाङले कहीँ उजुरी दिएको छ नि त होइन?
छैन नि,
हर्क साम्पाङलाई कति आरोपहरू लगायो होला त होइन? पास्टर बनाइदिएनन् कि, मौला बनाइदिएनन् कि, बुद्धिस्टको बनाइदिएनन् कि, किराँती यलम्बरको बनाइदिएनन् कि होइन?
अल्लाह बनाइदिएन कि।
के के बनाइदिएन। तर त्यस्तो चिजमा हामी अड्किँदै अड्किनौँ क्या, किनकि हामी त धरान बनाउने भएको कारणले गर्दाखेरि अहिले यी जुन यो त प्रकाश नै नआएको कारणले गर्दाखेरि यो अहिले त्यतातिर लाग्नुपर्ने भयो। यहाँ कामहरू हामीले छोडिरहेछौँ, अहिले कामहरू हाम्रो भइरहेको छैन होइन? भनेपछि त हो यसरी नै डिस्टर्ब हुन्छ भनेर हामीले त्यस्ता कुरोहरूलाई इग्नोर गर्दै अगाडि बढेको हो होइन? तर
यो अहिले त जबरजस्ती नै आयो जस्तो भयो नि त, कि एउटा नगरपालिका कार्यकक्षमा जस्तो होइन, त्यो ठाउँ त अलिक संवेदनशील ठाउँ हो नि त। त्यो ठाउँमा आएर तपाईँ को हो भन्न चाहिँ अलिकति अनुचित हो कि? एउटा हुन ठिक छ ऊ एउटा
होइन सुहाउँछ, एउटा हुन्छ नि शब्द हुन्छ नि, भाषा शैली हुन्छ नि।
हो
म तपाईँलाई दिन्न होइन, म दिन्न तपाईँलाई, म प्रशासनलाई दिन्छु भन्नु पनि पाइहाल त होइन? छ तर म दिन्न, जति नै माग्नुहोस् कर गर्नुहोस् भनेपछि त जबरजस्ती ले कि ले भन्ने कुरो त आउँदैन थियो, हर्क साम्पाङले ले भन्दैन थियो होला होइन? र अर्को कुरो भनेको प्रशासनले यो सबै प्रमाणित भएको कुरो बोलेको अभिव्यक्तिहरू पक्रेर ले भन्नु नै सक्छ नि त प्रशासनले। किन ले भन्दैनन् भन्दाखेरि चाहिँ सबै जोडिँदाखेरि चाहिँ अगाडि संजिता धमला होइन,
फ्रन्ट साइडमा भयो।
फ्रन्ट साइडमा साडी लगाएर आएको छन् होइन, पछाडि दौरा सुरुवाल लगाएर बस्ने थुप्रो छन् क्या, त्यो चाहिँ देखिँदैन किनकि उसले चाहिँ छोपेको छ क्या, त्यस्ता हो क्या। त्यसो भएको कारणले गर्दाखेरि यसलाई जहाँबाट सुरुवात भयो, मैले धेरै पटक भनेको छु, यो सुरुवात संजिता धमलाबाट सुरु भएको छ होइन। यो सुरु भएको हुनाले यो घुम्दै जति नै घुमाए पनि, यो सारा संसार मेचीदेखि महाकालीसम्म घुमाएर ल्याए पनि यसको निराकरण चाहिँ संजिता धमलामै हुन्छ। भनेको मतलब जति छिटो प्रशासनले यसलाई नियन्त्रणमा लिएर होइन, यसलाई चाहिँ दुधको दुध पानीको पानी हुन्छ नि, प्रमाणित गरेको खण्डमा संजिता धमलालाई साँच्चै नै फुलको मालै लाउनुपर्छ होइन।
हो हो, उहाँले प्रमाण गरिदियो,
प्रमाण गरिदियो भने, प्रमाण गर्नु नसक्नु भने कानुनी कटघरामा उभाउनुपर्छ। जे पाए त्यही बोल्नु पाइँदैन नि त होइन, सुनवाईमा होइन।
त्यो पनि सार्वजनिक सुनवाई
त्यो पनि समाजको बारेमा बोलेको छ, एउटा वर्गको बारेमा बोलेका छन् होइन, इङ्गित गरेका छन्।
हो।
अनि त्यो भन्नाले जति सक्दो चाँडो ल्याएर यो विषयलाई समाधान गरिएन भने यसले जस्तो रूप पनि लिन सक्छ होइन, जस्तो रूप पनि लिन सक्छ। किनभने गलत भइरहेछ अनि त्यो विषयमा सम्बन्धित निकायले चाहिँ चासो राख्दैन भने त जनताले त फेरि अरू विकल्पहरू सोध्छन् क्या,
विकल्प खोज्छ नि त होइन।
विकल्प खोज्छ। अनि जनता भनेको चाहिँ बाढी हो होइन, बाढी आएपछि त नरम करम ढुङ्गा माटो फलाम काठ बिरुवा होइन, मान्छे पशु केही भन्दैन नि त, त्यो त सोरपटर लाने हो।
केही हो,
लाँदाखेरि हिजो ताली बजाउनेहरू पनि जान्छन्, फेरि त्यो स्वतः जान्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो स्थिति नहोस् भन्नको लागि चाँडोभन्दा चाँडो संजिता धमलालाई नियन्त्रणमा लिएर होइन,
सत्य तथ्य
सत्य तथ्य छानबिन गरेर, मैले भनिहालेँ साँच्चै उसले प्रमाणित गर्नु सक्यो भने फुलकै माला लगाइदिउँ, प्रमाणित गर्नु सक्यो भने कटघरामा उभाउँ, अन्यथा अर्कै रूप लिन्छ भन्न चाहन्छु म।
कटघरामा। हस्, धेरै धेरै धन्यवाद।
ल।